जर्मनीमा श्रीमानलाई डिभोर्स दिएर आएको भनेपछि आशिका तामाङले दिइन् यस्तो जवाफ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय र जनताको पक्षमा निडर रूपमा आवाज उठाउँदै आएकी सामाजिक अभियन्ता आशिका तामाङ एकपटक फेरि चर्चामा आएकी छन्। तर यसपटक उनी कुनै सामाजिक मुद्दा लिएर होइन, व्यक्तिगत जीवनसँग सम्बन्धित हल्लाको कारण चर्चामा छिन्। केही दिनदेखि विभिन्न मिडिया र सामाजिक सञ्जालहरूमा आशिका तामाङले आफ्ना श्रीमानलाई छोडेकी छन् वा उनीहरूबीच डिभोर्स भइसकेको छ भन्ने हल्ला फैलिएको थियो। विशेष गरी उनी लामो समयपछि जर्मनीबाट नेपाल फर्किएर स्थायी रूपमा बसोबास गरिरहेकी छन्, त्यो पनि आफ्ना दुई सन्तानसहित। यही कारणले धेरैले अनुमान गरे कि सम्भवतः उनको वैवाहिक सम्बन्धमा चिसोपना आएको छ। तर यस्ता हल्लाहरूलाई पूर्ण रूपमा खण्डन गर्दै सामाजिक अभियन्ता तामाङले वास्तविकता स्पष्ट पारेकी छन्। हिजो मात्रै सञ्चारकर्मीसँगको कुराकानीमा उनले भनिन्, मेरो श्रीमानसँग डिभोर्स भएको भन्ने कुरा बिल्कुलै गलत हो। हामी दुईबीच अझै पनि गहिरो सम्बन्ध छ र उहाँसँग म दैनिक रूपमा कुराकानी गर्छु। उहाँ अहिले जर्मनीमै हुनुहुन्छ र उहाँको जागिरबाट पेन्सन लिन अझै 3 वर्ष बाँकी छ। 3 वर्षपछि उहाँ पनि नेपाल आउनुहुन्छ र हामी सँगै यहीँ बस्नेछौँ।
तपाईँले चाहिँ श्रीमानलाई चाहिँ छोडेर आउनुभएको हो भन्ने तपाईँमाथि आरोप लागेको छ, ठ्याक्कै खुलाइदिनुहोस्। हो
मैले छोडेर आएको होइन, मेरो हस्बेन्डले अब 3 वर्ष अझ स्टिल उहाँले अलि बुढो हुनुहुन्छ नि त मेरो हस्बेन्ड, you know.
ओ यस,
अनि 3 वर्षमा चाहिँ उहाँको चाहिँ त्यो ऊ हुँदैछ क्या, तपाईँको पेन्सन पाक्दैछ। पेन्सन पाकेपछि उहाँ नेपाल आउनुहुन्छ, मसँगै बस्नुहुन्छ।
ए हजुर।
हामी दिनदिनै स्काइपमा कुरा गर्छौँ यार।
आशिका तामाङ पछिल्लो समय सामाजिक अभियानका माध्यमबाट लगातार जनचासोका विषयमा बोलिरहेकी छन्। कहिले पिउने पानीको मूल्यवृद्धिको विरुद्धमा त कहिले अनावश्यक पार्किङ शुल्कको विरोधमा त कहिले सार्वजनिक स्थानमा दुर्व्यवहार गर्नेहरूमाथि निगरानी गर्दै उनले नागरिक स्तरबाट उल्लेखनीय भूमिका निर्वाह गर्दै आएकी छन्। उनको निडर शैलीका कारण उनी केही समय पहिले प्रहरी हिरासतमा परेकी थिइन्, तर त्यसपछि पनि उनले आफ्नो अभियान रोकेकी छैनन्। सरकारी सवारी साधन बिदाका दिन प्रयोग भएको देख्ने बित्तिकै रोक्ने, पास छ कि छैन भनेर चेक गर्ने यस्ता कार्य उनले निरन्तर गर्दै आएकी छन्। धेरैले उनको यस्ता कदमलाई खुलेर समर्थन गरेका छन्। उनलाई एक असल र जागरुक नागरिकका रूपमा लिनेहरूको सङ्ख्यामा वृद्धि भएको छ। तर यसैबीच उनको वैवाहिक सम्बन्धबारे आएको हल्लाले केही हदसम्म उनको व्यक्तिगत छवि प्रभावित हुन थालेको थियो। तर उनको स्पष्ट जवाफले अब यी सबै हल्लामा पूर्णविराम लागेको छ। उनले भनिन्, मेरो श्रीमान एकदमै राम्रो हुनुहुन्छ, मलाई बुझ्ने हुनुहुन्छ, म उहाँलाई कहिल्यै छोड्न सक्दिनँ। म देशको माया गरेर नेपाल आएकी हुँ। उहाँ पनि पेन्सन लिएपछि मसँगै नेपालमा आएर हाम्रो बस्ने योजना छ। हाल उनी आफ्ना दुई सन्तान, एक छोरा र एक छोरीलाई नेपालकै विद्यालयमा अध्ययन गराइरहेकी छन्। उनीहरूलाई नेपाली संस्कार र शिक्षा दिनुपर्ने सोचका साथ आशिका नेपाल फर्किएकी हुन्। अन्त्यमा उनले डिभोर्सको हल्लालाई केवल आफ्नो सक्रियतामाथि दबाब दिन बनाइएका अफवाहको रूपमा लिँदै जनताका लागि काम गर्न कहिल्यै नछोड्ने प्रतिबद्धता दोहोऱ्याएकी छन्। दर्शकवृन्द, तपाईँलाई आशिका तामाङ कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
ए पोखराको बजार फोहोर हजार, ए पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर। पोखराको बजार फोहोर हजार, पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर, आउनुहोस् हजुर फोहोर टिप्नु जानु सरर। हेर्नुहोस् त, my God, my God, कति थोरै फोहोर हेर्नु त। फेवाताल भन्न सुहाउँछ यसलाई? फेवाताल हो यो। This is Phewatal. Actually this is Phewatal. My God. ए पोखराको बजार फोहोर हजार, पोखराको बजार फोहोर हजार, आउनुहोस् हजुर टिप्नु जानु सर र हेर्नु त, सो ब्युटिफुल।